नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। देशको पछिल्लो राजनीति निकै उतार चढाव आएको छ। हिजो दिउँसोसम्म एक खालको परिघटना निर्माण भएको थियो भने र मध्यरातमा दुई ठुला संसदका दुई ठुला दलबीच अब नयाँ सरकार निर्माण गरेर जाने सहमति भएको छ। असार 15 को दही चिउराको प्रसङ्ग बालकोटमा जसरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको त्यहाँ वार्ता भयो निकै लामो समय, र यो वार्ता पछाडि भने नेपाली राजनीति अलि तरङ्गित हुँदै आयो र हिजो दिउँसोसम्म पनि सञ्चारकर्मीको प्रश्नमा ओलीले जवाब दिएका थिए कि यो वर्ष त प्रधानमन्त्री भइन्न होला भन्ने अभिव्यक्तिसँगै र मन्त्री परिषदको बैठक सम्पन्न भइसके पछाडि गठबन्धनमा कुनै पनि गडबड छैन भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ अहिले मत्थर भएको छ। अर्थात् यो भनाइमा कुनै पनि अर्थ रहेन र मध्यरातमा एक प्रकारको सहमति भएको छ। यो सहमति दुई दलबीच आलो पालो प्रधानमन्त्री मात्रै चलाउने भन्ने सन्दर्भ नभइकन देशमा विद्यमान रहेको जकडिएको जुन राजनीतिक समस्या छ, यो आर्थिक समस्या छ र सामाजिक समस्यालाई चिर्नको लागि निर्वाचन प्रणालीलाई हेरफेर गर्ने र संविधान संशोधन गरेर अगाडि बढ्ने यो दुई दलबीच ठोस निर्णयमा सहमति भएको छ। अब यो सहमतिले देशको राजनीति र यसले लिने बाटो कस्तो हुनेछ त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब यहाँले पहिलेदेखि नै भन्दै आउनु भएको कुरा हो यो।
हजुर,
निर्वाचन प्रणालीले गर्दाखेरि देशको राजनीति जहिले पनि अस्थिर हुन्छ र संविधान संशोधन गर्नको लागि दुई ठुला दल नेपाली काँग्रेस र नेकपा एमाले नमिलिकन यो सुखै छैन भन्नुभएको थियो। लगभग त्यही नै भयो, पक्का पक्की नै भयो, लगभग नभनौँ अब त भइ नै सक्यो होइन। यो विषय जसरी आयो र दुई दलबीच जसरी सहमति भयो, यो चाहिँ एउटा अकस्मात यो एक दुई दिनमै भएको रूपमा चाहिँ सतहमा आइरहेको छ। तपाईँको बुझाइमा चाहिँ यो बिन्दुमा नेपाली काँग्रेस र नेकपा एमाले यो बिन्दुमा आउनुका पछाडिका रहस्यहरू के के थिए?
पहिलो कुरो त 47 सालको परिवर्तनभन्दा अगाडिदेखिका सहकर्मी दलहरू हुन् यी दुईटा, र नेपालका धेरै ठुला परिवर्तनहरूमा यिनीहरूले सहकार्य गरेका छन् र मुलुक अहिले आर्थिक रूपले र संवैधानिक रूपले पेचिलो अवस्थामा प्रवेश गरेको कसैबाट छिपेको थिएन। र यसमा कङ्ग्रेसले अलिकति आफ्नो भूमिकालाई अगाडि बढाउनु पर्छ भनेर मैले बारम्बार कुरो उठाइरहेका थिएँ। संविधान संशोधन गर्ने एजेन्डा कङ्ग्रेसले त सबभन्दा पहिले अगाडि लिएर आयो, त्यो कुरो स्वागतयोग्य थियो र त्यसको लागि चाहिँ 46 सालभन्दा अगाडिको सहकर्मी एमाले र 46 साल पछाडिको अनवरत सहकर्मीको रूपमा राप्रपालाई साथमा लिएर संविधान संशोधनको अध्यायमा अगाडि बढ्नुपर्छ भन्ने। अर्को संविधान संशोधनको अध्यायमा तुरुन्त अगाडि बढ्ने स्थिति छैन भने 56 साल पछाडि गैर कम्युनिस्टहरूको मेजोरिटी भएको यो पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टमा चाहिँ कङ्ग्रेसले गैर कम्युनिस्टहरूको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यो दुईटा बाहेक कङ्ग्रेसको मार्ग छैन भनेर मैले भनिरहेको अवस्था थियो र जहाँ जहाँ मैले अब बोल्दाखेरि केही इम्प्याक्ट हुन्थ्यो भने त्यहाँ बोलिदिएको थिएँ। मेरो अहिलेको अवस्थामा भूमिका त्यहाँभन्दा थिँदा पनि थिएन। त्यसअनुसार नेपाली कङ्ग्रेसले र नेकपा एमाले एकदमै महत्त्वपूर्ण निर्णय गरेका छन् र यसको राजनीतिक पाटो के पनि थियो भने राजनीतिक दलहरू निर्वाचनमा त घोषणापत्रसहित जान्छन् नि त, अनि सबैभन्दा बढी अनुमोदित भएको घोषणापत्र त काँग्रेस र एमालेकै हो नि त। अनि far behind in the queue मैले शब्द यही प्रयोग गरेर रहेको, अनि माओवादीको घोषणापत्र अनुसार काम गर्ने प्रधानमन्त्री बनाएर त भएन। त्यसैले यो राजनीतिक रूपले पनि अब यसलाई मैले अन्यथा नलिनुहोस्, वर्तमान प्रधानमन्त्रीजीले उहाँलाई जनताको अभिमत अनुसार चाहिँ उहाँको सहायक भूमिकाकै लागि जनताले मत दिएका हुन् उहाँलाई।
त्यो जादु नम्बर भनेर उहाँले भन्नुभएको थियो नि।
अनि सहायक भूमिका भएको मान्छेले आफै हिरो भन्न थालेपछि फिल्म फ्लप हुन्छ भनेर मैले भनेको थिएँ, सिधा कुरा होइन।
हो।
अनि अब त्यो कुरो अनुसार त अब फ्लप त हुनु नै थियो एउटा अध्यायमा गएर, र त्यो स्थिति आयो। अब उहाँले पनि अन्यथा लिने छैन। अब एउटा के भने मेरै अर्को भाषा भन्दाखेरि राजनीतिमा होलसेल पसलहरूले सटर बन्द गरिदिँदाखेरि रिटेलहरूको बिगबिगी भएर राजनीति महँगो परिरहेको थियो नेपाललाई। त्यो अध्यायबाट नेपालले चाहिँ मुक्ति पाउँछ कि भन्ने एउटा अपेक्षा छ। अब
यो भेट जसै अहिले झाँगिएको थियो केही दिन अगाडिदेखि काँग्रेस र एमाले बिचको जुन वार्ताहरू, दोस्रो तह, तेस्रो तह र पहिलो तहको जुन वार्ताहरू होइन देखिने गरी त असार 15 को धान दिवसको दिनमा र दही चिउरा खाने दिनमा त्यो देखियो होइन। र त्यसलाई चाहिँ यो कस्तो भने एउटा चाहिँ सत्ता मोलमलाई भन्दा पनि त्यहाँ आफू कसरी बच्न सकिन्छ भन्ने हिसाबमा पनि आयो भन्नेहरू छन् कि होइन। जसरी त्यो गिरिबन्धुको कुराहरू आयो, जसरी नक्कली भुटानी शरणार्थी प्रकरणको कुराहरू आयो, त्यहाँ चाहिँ बेचन झादेखि प्रतीक थापासम्म पक्राउ परिसके पछाडि ल अब त हामी पनि त्यही बाटोमा त जानु पर्दैन भन्ने त्यो संशयले पनि काम गरेको हुनुपर्छ।
त्यो एउटा हो। अब यता तपाईँले राम्रो प्रश्न उठाउनुभयो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अनि यहाँ बिचमा एउटा भद्दा काम राज्य सत्तामा बस्नेबाट र सञ्चार सञ्जालबाट पनि के भयो भन्नुहुन्छ भने प्रमाण र कुनै पनि आधारमा, कानुनी आधारमा प्रमाणित नहुने विषय तर निश्चित व्यक्तिहरूको बारेमा एउटा सञ्जाल गुरिल्लाहरू खडा गरेर उनीहरूको चाहिँ म त चाहिँ इज्जतको चिरहरण गर्ने र त्यसले आफ्नो पपुलारिटी स्थापित गर्ने, त्यो एउटा सत्तामा बसेका केही दलहरूको क्रियाकलाप,
केही दल कि एउटै दल?
केही व्यक्तिहरूको अथवा दल पनि नभनौँ, त्यो क्रियाकलाप देखियो र त्यसलाई आफ्नो टिआरपी बढाउनका लागि केही अनलाइनहरू र केही च्यानलहरूले त्यसलाई उपयोग गरेको देखियो।
तपाईँले सिधै भन्दाखेरि रासोपालाई भन्न खोज्नु भएको हो?
अनि त्यो यसमा होइन त्यो भने दुईटा उसमा म भन्छु, एउटा गिरिबन्धु टी स्टेटमा ओलीलाई मैले राम्ररी बोलेको छु यसको बारेमा। संसारमा सरकारले धेरैवटा निर्णय गर्छ, त्यो निर्णयलाई को चाहिँ मतलब अदालतमा ट्रायल पनि हुन्छ। सरकारले गरेका निर्णय अदालतले बदर गरिदियो भने कार्यान्वयन हुँदैन, सकियो होइन।
सकियो। हो।
त्यस्ता कतिवटा निर्णय हुन्छन्। अनि पहिले पनि एउटा भइसकेको हुनाले त्यसको नजिरको आधारमा ओली सरकारले गिरिबन्धु टी स्टेटमा एउटा निर्णय गर्यो, त्यो हुँदैन भनेर अदालतले बोलिदियो, त्यो कार्यान्वयन भएन, सकियो। त्यहाँभन्दा त्यसका अतिरिक्त ओलीजीको बारेमा कोही व्यक्तिले आज कुनै मिडियामा आएर मेरो यति पैसा खायो भनेर बोलेको पनि होइन, कुनै प्रमाण देखाएको पनि होइन, कहीँ उजुरी परेको पनि होइन। तर त्यो कुरो पनि मैले किन संज्ञानमा लिएँ भन्नुहुन्छ भने काङ्ग्रेसको महामन्त्रीले पार्लियामेन्टमा बारम्बार उठाएपछि यस्ता फितला मुद्दाहरू पपुलिजमको आधारमा काङ्ग्रेसकै चाहिँ मतलब नेताले उठाउनु भएन है भनेर बोले हो। हेर्नुहोस्, त्यस्तै गरेर अब मलाई राम्ररी थाहा छ, जस्तोदेखिखेर भुटानी प्रकरण भयो, आर्जु देउवा त्यतिखेर 7 महिना कि 6-7 महिना 8 महिना टोकियो हुनुहुन्थ्यो, उहाँको चाहिँ मतलब सर्जरीहरू भइरहेको थियो। मेरो पनि परिवारमा उहाँलाई जस्तो समस्या हो त्यही समस्या भएर म आफै पनि चाहिँ दिल्ली थिएँ। अब त्यसैलाई लिएर काहीँ प्रमाणले सब्सटेन्सिएट गर्दैन, एउटा कुनै दलालले आफूलाई जस्टिफाई गर्नलाई कुनै सत्तामा भएको अथवा सत्तामा भएका आफन्त मानिसहरूको नाम लियो भन्दैमा त्यसमाथि जहिले तहिले चाहिँ म त प्रहार गर्नका लागि उफ्रेको छ, उफ्रेको छ, उफ्रेको छ। हेर्नुहोस्, अरू विषयहरूमा होइन, यो त यो दुईटा विषयमा जसरी साइबर गुरिल्ला खडा गरेर पपुलिजमको खेती गर्ने र त्यसलाई केही चाहिँ मतलब मिडियाहरूबाट अनुमोदन गराउने जुन परिस्थिति भयो हैन, र इस्टाब्लिस मिडिया हाउसलाई अरू के होलान्, ती मिडिया हाउस चलाउने मान्छेहरूका कारोबारहरू होलान्, त्यो कानुनको दायरामा पर्लान्, तर नस्लीयताको आधारमा एउटा फेब्रिकेटेड केसमा जसरी चाहिँ मतलब यो निक्ले यो नागरिकता, यी कुराको त मैले मुखरित भएर विरोध गरेकै हो। यस्तो पपुलिजमका आधारमा कोही आफू पपुलर हुनलाई अर्कालाई चाहिँ मतलब चिरहरण गर्ने, यो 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 त भद्दा जुन मजाक भइरहेको थियो एउटा, यो अध्याय एक ठाउँमा गएर त अन्त्य हुनै पर्थ्यो।
त्यो अब अन्त्य भयो।
अब हुनसक्छ अहिलेसम्मको अध्याय हेर्दाखेरि अन्त्य भएको जस्तो देखिन्छ,
अब एउटा कुरा नि, जस्तो यो सहमतिलाई हामीले सरसर्ती अहिले प्रारम्भिक रूपमा चाहिँ यसो हेर्दाखेरि यो सरकारलाई कसले आलो पालो चलाउने एउटा मुद्दा होला, तर यसले चाहिँ देशमा चाहिँ अब यो स्थिरताको लागि चाहिँ केही काम गर्नुपर्छ भन्ने चेत दुई दल बिचमा अब आएको हो कि जस्तो देखिन्छ होइन।
तर
अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि अब सरकार अगाडि बढ्दै जाँदाखेरि फेरि अब त्यही पुरानै रोग लाग्यो भने त त्यो केही भन्न सकिने अवस्थामा रहेन होइन।
होइन यस्तो के
यो ठाउँमा काँग्रेस र एमालेलाई एकै ठाउँमा आउनको लागि साँच्चीकै यही मुद्दाले चाहिँ उनीहरू अभिप्रेरित भएर अब त होइन देश पनि बनाउनु पर्यो है, सधैँभरि यो लुछाचुँडी यो भागभन्डामा कति रमाउने भन्ने हिसाबमा उनीहरू छाडेर देश बनाउनपट्टि उनीहरू साँच्चीकै सचेत भएको रूपमा बुझिरहनु भएको छ तपाईँले?
होइन के छ भने तिनवटा परिस्थिति एकदमै पेचिलो भएर गएको थियो। एउटा कुनै न कुनै अध्यायमा गएर संविधान संशोधन हुनुपर्छ भन्ने जनस्तरसम्मको अपेक्षा थियो एकदमै। अब इकोनोमिक डेलिभरी र वर्तमान इकोनोमिक क्राइसिस जसरी चुलिरहेको थियो, अब तपाईँलाई हेर्नुहोस् एउटा ब्याङ्किङ समस्याहरू छन्, अब नेपालको मेजर इन्डस्ट्रीमा डन्डी र सिमेन्टहरूको समस्या छ, नेपालको इतिहासमै रिटेल लोनहरू यति धेरै चाहिँ मतलब डिफल्ट भएको ब्याङ्किङ इतिहासमा थिएन, त्यो अवस्था छ। कोअपरेटिभको समस्या त्यस्तै पेचिलो भएर गइरहेको अवस्था छ हैन। अनि यी सबै कुराले नागरिक पलायन त्यस्तै अवस्था छ र अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर पनि जब सत्तामा बसेको व्यक्तिहरू राजनैतिक रूपले कति शक्तिशाली छन् भन्ने कुरो अन्तर्राष्ट्रिय शक्तिहरूले राम्ररी बुझ्दछन्। शक्तिहीन मान्छेहरूको चाहिँ सापेक्षित रूपमा शक्तिहीन मानिसहरूको वर्चस्व राज्य सत्ता बढेको अवस्थामा विदेशीहरूले त्यसलाई यथोचित रेस्पोन्स गर्दैन। त्यस कारण विदेश सम्बन्धमा पनि यसको काहीँ न काहीँ इम्प्याक्ट चाहिँ थियो। यी तिनवटा विषयलाई लिएर चाहिँ दुईटा दलहरू संवेदनशील भएर सोच्नुपर्ने अवस्था आएको थियो। अब साँच्चै अब हिन्दीमा भन्दाखेरि चाहिँ ये तो होना ही था, टाइम कतिखेर हुनै पर्थ्यो, टाइम कतिखेर भन्ने मात्रै हो।
यो जसरी नै हुन्थ्यो, ढिलो चाँडो मात्रै हो। अब यो यहाँले भन्नुभयो एउटा चाहिँ एउटा कमजोर दलले सरकारको नेतृत्व हाँकिरहँदाखेरि, माफ गर्नुहोला, नेतृत्व हाँकिरहँदाखेरि विश्व स्तरमा पनि त्यसको चाहिँ त्यति महत्त्व नदेखिने देखियो होइन। जति शक्तिशाली दलले सरकार चलाउँदाखेरिको त्यसको महत्त्व बढ्थ्यो, कमजोर दलले चलाउँदाखेरि त्यसको महत्त्व पनि घट्दो रहेछ भन्ने कुरा चाहिँ यहाँले बताउनु भयो होइन। र अब चाहिँ अहिलेको परिस्थितिमा यो देशमा देखिएका जुन जड समस्या होइन, सङ्घीयतामा पनि प्रश्न उठिरहेको छ, प्रदेशका संरचनाहरूमा पनि प्रश्न उठिरहेको छ, निर्वाचन प्रणालीमा हामी कहाँ चाहिँ सांसद सङ्ख्या धेरै भएको कुराहरू पनि हामी सुनिरहेका छौँ। यो दुई दलको सहमतिमा चाहिँ समानुपातिकलाई राष्ट्रिय सभामा लगेर पूर्ति गर्ने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यो साँच्चीकै अब यसलाई देश बनाउने र एउटा कम खर्चिलो रूपमा दलहरूले स्थायित्व दिनको लागि तपाईँले देखेको एउटा चाहिँ बाटो चाहिँ के छ त?
यसमा के छ भने एक त पार्लियामेन्टमा जहिले पनि गणितको सङ्ख्या प्रिभेल गर्छ संसारभरि, नेपालमा अपवाद होइन।
हो,
त्यो अवस्थामा अब गणितको सङ्ख्याको दबाब हुँदैन सरकारलाई, पहिलो कुरा। त्यसले नीति निर्माण र विधि निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ र धेरै चाहिँ मतलब खुद्रा चाखहरूसित सौदाबाजी गरेर सरकारले बस्नु पर्दैन। दोस्रो, जहाँसम्म संविधान संशोधनको विषय छ, मूलत अब तीन चारवटा मुद्दामा नेपाली जनताहरूको गम्भीर चाहिँ मतलब ध्यानाकर्षण भएको छ। एउटा त्यसमध्ये निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीको कुरो सबभन्दा पहिले काङ्ग्रेसले यसलाई संशोधन गर्नुपर्छ भनेर एकदम सर्वसम्मत रूपमा काङ्ग्रेसभित्रको अब पक्ष भनेको शेरबहादुरजी र कङ्ग्रेसभित्रको शेरबहादुरजीको विपक्ष भनेको चाहिँ शेखर कोइराला र गगन थापाजी, तिनैजनाले समान रूपमा उठाएको अवस्था थियो। र यसमा जहाँसम्म संशोधन, एउटा त फर्स्ट पास the पोस्टलाई मात्रै चाहिँ तलको प्रतिनिधि सभामा लिएर आउने कुरामा लगभग लगभग त्यो एउटा सहमति देखिन्छ। तर अप्पर हाउसको कुरो जहाँसम्म छ, अप्पर हाउस चाहिँ समानुपातिकबाट लिएर आउन यो चाहिँ मतलब संसारमा नभएको प्रचलन हो। र अप्पर हाउस भनेको हाउस अफ लर्ड्स हो। अब एकदम म्याच्योर्ड प्रधान न्यायाधीश र एकदमै चाहिँ यस्ता धेरै कुराहरूको असाध्यै चाहिँ मतलब राम्रो ज्ञान र पकड भएको प्रधान न्यायाधीशको अध्यक्षतामा सुझाव आयोग गठन गर्ने भन्ने भन्ने सहमति भएको छ।
गर्ने पनि भएको छ, सहमति छ।
अब त्यो शून्यमा पनि आएको छ होइन। त्यसो अब मेरो चाहिँ अब यसमा चाहिँ मेरा पनि धारणा राख्छु मैले त, अब उहाँहरूले कसरी हेर्नुहुन्छ, तर म चाहिँ त्यो धारणा उहाँ चाहिँ वैधानिक रूपले पनि म पठाउँछु। अप्पर हाउस भनेको हाउस अफ लर्ड्स हो, जहाँबाट अप्पर हाउसको कन्सेप्ट सुरु भयो नि, त्यही अनुसार त्यो हाउस अफ लर्ड्सलाई चाहिँ केही अब मेजोरिटी सदस्यहरू त यो कि एकल सङ्क्रमणीय अथवा प्रदेश सभा राख्ने हो भने अहिले जसरी निर्वाचित हुन्छन् प्रदेश सभाबाट त्यसरी नै निर्वाचित हुने नै राख्नुपर्छ। त्यहाँ जाने व्यक्तिको क्वालिटी इम्प्रुभ गर्नुपर्छ। त्यो हाउस अफ लर्ड्स हो, हाउस अफ रिजेक्टेड पिपुल होइन है। हाउस अफ लर्ड्सकै रूपमा त्यसलाई गर्नुपर्छ। त्यो चाहिँ मतलब प्रतिबद्धता काँग्रेस र एमाले दुइटैले गर्नुपर्छ भन्ने मलाई
भनेको त्यो ठाउँमा पुग्ने व्यक्तिको एउटा चाहिँ गरिमा सहितको व्यक्तित्व जानुपर्छ भन्ने तपाईँको बुझाइ।
हो। र दोस्रो कुरा के छ भने अब संविधान संशोधन हुँदैछ भने मेजर इस्यु चाहिँ सांस्कृतिक राष्ट्रियताको बहस एकदम तृणमूल मानिससम्म पुगेको हो र धर्मनिरपेक्षताले अहिलेसम्म हामीलाई के डेलिभरी गर्यो भन्ने पनि तृणमूल मानिसहरूमा पुगेको हो र यो आयातित एजेन्डा हो भन्ने पनि धेरै मान्छेहरूले बोलिरहेकै अवस्था हो। यो अवस्थामा सांस्कृतिक राष्ट्रियतामा कमसेकम अप्पर हाउसमा गर्दाखेरि जस्तो पशुपति हाम्रो मेजर पहिचानात्मक पीठ हो नि त, जानकी मन्दिर पहिचानात्मक पीठ हो नि त, लुम्बिनी हाम्रो पहिचानात्मक पीठ हो नि त। कमसेकम यी तिनवटा पीठका प्रमुखहरू र पशुपतिको उदाहरण दिन्छु। पशुपतिको चाहिँ मतलब विकास कोषको अध्यक्ष नै छान्ने हो भने कमसेकम यसरी पोलिटिकल एपोइन्टमेन्ट नगरौँ। भगवान शिवसित सम्बन्धित शिव सन्यास परम्पराबाट सन्यास ग्रहण गरेको सन्यासी अथवा नाथ परम्पराबाट सन्यास ग्रहण गरेको सन्यासी अथवा चाहिँ मतलब के भने यो जङ्गम जोगी परम्परा नेपालमा हालाकि त्यो छैन, खास देखिँदैन, यी चाहिँ शिवजीसित सम्बन्धित सन्यास परम्परा हुन्। कमसेकम त्यस्तो व्यक्तिलाई त्यहाँको प्रमुख बनाएर त्यो मान्छे चाहिँ मतलब अप्पर हाउसको पदेन सदस्य हुने हो भने त्यो त के एउटा सांस्कृतिक राष्ट्रियताको रिकग्निसन हुन्छ नि।
त्यसै गरी तपाईँले चाहिँ
त्यसै गरेर जनकपुरमा कमसेकम तपाईँ बैरागी अखाडा अथवा रामानन्द चाहिँ मतलब परम्पराबाट चाहिँ आएको सन्यासीहरूलाई तपाईँले प्रमुख बनाउनुहोस्। तपाईँ लुम्बिनीमा त्यसै गरेर महायान वज्रयान परम्परा त्यो हाम्रो रैथाने हो नि, तपाईँले भन्तेलाई ल्याएर बनाउनु भएन कि त्यहाँको प्रमुख।
लुम्बिनीमा त्यस्तै
अनि बौद्धमा पनि आफ्ना रैथाने परम्परा छन् नि त।
बौद्धगामी होइन, त्यहाँ चाहिँ
तपाईँले सनातन परम्परामा भन्नुभयो भने सिख र जैनी त यहाँको आगन्तुक परम्परा हो, यसरी बुझ्नुपर्छ। सबै परम्परा चाहिँ मतलब यहाँका रैथाने परम्परा छैन नि त। अनि ती परम्पराहरूबाट तपाईँले बनाउनु भयो, त्यसलाई पदैन लिएर आउनु हो भने एउटा सांस्कृतिक राष्ट्रियताको रिकग्निसन हुन्छ। यो सुझाव मैले अहिले सार्वजनिक रूपमा भने, यो म त लिखित रूपमा पनि त्यो परिस्थिति निर्माण भएछ भने दिनेवाला छु।
भनेको अहिलेको
यो एउटा एउटा महत्त्वपूर्ण त्यो अप्पर हाउसलाई त्यसरी समानुपातिकमा होइन, बरु लोवर हाउसमै डायलमा राखेर तपाईँले चाहिँ मतलब पछाडि जे जसलाई आरक्षण दिने, सकारात्मक विभेद दिने हो, डायलमा राखेर सकारात्मक विभेद दिनुहोस् होइन। जस्तो लिम्बुवानलाई लिम्बू जातिलाई दिने हो भने पूर्वमा लिम्बूहरूको आबादी भएका केही कन्स्टिट्युएन्सी छ, तिनीहरूलाई डायलमा राखेर पालो पालोमा दिनुहोस् होइन।
हो,
महिलालाई दिने हो भने कहाँ कहाँ हो पालो पालोमा दिनुहोस्। यो गर्न सकिन्छ। हेर्नुहोस्, यो एउटा पक्ष यसमा चाहिँ गम्भीर हो।
भनेको सांस्कृतिक राष्ट्रियतामा पनि विशेष चाहिँ ख्याल गर्नुपर्छ
अर्को दोस्रो विशेष जोड दिनु पर्छ, हाम्रो पहिचान हो त हो होइन। अब तेस्रो कुरो के भने यसको प्रियम्बल पनि चाहिँ मतलब एउटा पार्टीको घोषणापत्रमा राख्ने शब्दलाई त्यहाँ लगेर राखेको छ। 1976मा इन्दिरा गान्धी युएसएसआरसित मिलेर स्ट्राटेजिक एलायन्स गरिसकेपछि अनि त्यो युएसएसआर र भारतभित्रका कम्युनिस्टहरूको तुष्टिकरणका लागि ल्याइएको पदावली बिना पत्तामा हामीहरूले इमोसनमा आएर राखिदियौँ होइन। त्यस्ता कुराहरूलाई यो पनि छ। अर्को प्रदेशको सान्दर्भिकता कसरी स्थापित गर्ने, त्यो ठुलो चुनौती छ होइन।
हो
बारम्बार पोलिटिकल रिस्ट्रक्चरिङले चाहिँ मतलब धेरैवटा चाहिँ मान्छेको ठेगानादेखि लिएर सबैमा समस्या परेको छ।
हो।
यत्रो धेरै हाम्रो नागरिकहरूको अभिलेखीकरणहरूमा समस्या पर्ने हुनाले यसलाई चाहिँ प्रदेशहरूलाई एडमिनिस्ट्रेटिभ युनिटको रूपमा मात्रै राख्ने कि त्यो कुरो ओलीजीले त एकचोटि बोली पनि सक्नुभएको थियो होइन।
अब यहाँ त अहिले हेर्ने हो भने हो हो,
आखिर स्थानीय निकायहरू छँदैछन्, नागरिकतादेखि लिएर सबै कुरा स्थानीय निकायहरूलाई चाहिँ दिए भइहाल्छ भन्यो भने
स्थानीय तह घटाएर ओडा बढाउने कुरा पनि त्यहाँ सुनिएको छ, लेखिएको छ होइन?
अनि स्थानीय तह त हटाउनै हुँदैन। स्थानीय त घटाउने भने त स्थानीय त अब 700मा आएको छ, अब वाडा त्यो सामान्य रिस्ट्रक्चरिङहरू हुन सक्छन्।
स्थानीय तह घटाउने भने होइन, घटाउने।
तर जे होस् यी तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण किनभने अहिले बहसमा आएका विषय हुन्। अब मैले त पहिलेदेखि यी विषय उठान गरिरहेका हुँ। अब म जस्तो तृणमूल मानिसले उठान गरेर कसले कति कति सुने त मलाई थाहा छैन, तर त्यसै अनुसारको गन्तव्यमा नेपालका मुख्य राजनैतिक दलहरू हिँडेका हुन् कि भन्ने कुराले म एक्लै पनि त्यो चाहिँ अलिकति चाहिँ आह्लादित चाहिँ भएको छु।
हो। अब यो काँग्रेस र एमालेको मिलन पछाडिका कारणहरू कम्युनिस्ट चाहिँ वाम एक ठाउँ भनेर जुन एउटा पछिल्लो समयमा पनि अब चाहिँ वाम एकता गर्नुपर्छ भन्ने त्यस्तो पनि हामी सुन्दै आइरहेका थियौँ होइन? पुष्पकमल दाहाल प्रचण्डले कहाँ के बिगारिदिनु भयो अथवा के मिलेन जसले ओलीलाई चाहिँ फेरि कङ्ग्रेससँगकै सहकार्यमा चाहिँ अगाडि जानुपर्ने बाध्यता आइलाग्यो?
अनि मैले चाहिँ बाध्यता के भने यो सरकारमा ओलीजीले समर्थन गर्नु भनेको पब्लिक म्यान्डेटको विपरीत थियो। नेकपा एमाले भने चाहिँ मतलब तुरुन्तको मुद्दाबाट निर्माण भएको दल होइन नि त, होइन। अनि यसलाई त उहाँले कुनै न कुनै अध्याय गएर यो एलायन्सको बारेमा पुनरावलोकन त गर्न नै पर्ने थियो उहाँले। र संविधानको बारेमा निश्चित पहिलेदेखि नै केही मुद्दाहरू ओलीजीले पनि उठान गर्दै आउनुभएको र नेपाली कङ्ग्रेसले पनि उठान गर्दै आएको। अब तल चाहिँ सिभिल सोसाइटी होइन, विभिन्न सङ्गठन जनस्तरबाट पनि उठ्दै आएको हुनाले ओलीजीमाथि पनि दबाब थियो कि उत्तरदायित्वपूर्ण भूमिका, यो स्याडिस्टिक भूमिकाबाट बाहिर निक्लिनुपर्छ भनेर दबाब चाहिँ नै ओलीजीमा आत्मचिन्तनको दबाब पनि थियो, सर्कमस्टेन्सियल दबाब पनि थियो र त्यो दबाब देउबाजीमा पनि थियो। त्यसकारण उहाँहरू यो एक अर्कालाई पट्कनी दिएर स्याडिस्टिक आनन्द लिने राजनीतिमा लामो समयसम्म टिक्न उहाँहरू दुवैलाई सम्भव थिएन।
त्यो जादु नम्बर चाहिँ मसँग छ, त्यो जादु नम्बरले दुईटा दललाई म जतिखेर नि घुमाइरहन्छु भन्ने जुन प्रधानमन्त्रीको अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिले ओली चिडिएको रूपमा हामी बुझ्न सक्छौँ।
त्यो अभिव्यक्तिले ओलीजी चिडिनु भयो कि भएन त्यो अब काहीँ पनि उहाँले अहिले अभिव्यक्त गर्नुभएको छैन, ट्विटमा समेत पनि अभिव्यक्त गर्नुभएको छैन। तर त्यसलाई चाहिँ अब मेरो स्तरबाट मैले रिसिप्रोकेट गरेको चाहिँ के हो भने सहायक भूमिका भएको मान्छे हिरो हुन खोज्दाखेरि फिल्म फ्लप हुन्छ। यो मैले देवेन्द्र पौडेलजीलाई अगाडि राखेर भने अब शब्द हो, फिल्म बन्न खोज्दा फिल्म फ्लप भयो।
सहायक हिरो साँच्चीकै हिरो बन्दाखेरि अब चाहिँ यो काँग्रेस एमाले मिल्दाखेरि अब यो सुशासनको लागि उहाँहरूले एउटा प्रारूप तयार पारेको कुराहरू हामी सुनिरहेका छौँ। एउटा चाहिँ दुई ठुला दल मिलेर सरकार बनाउँदाखेरि आफूमाथि लागेको आरोप चाहिँ छलछाम हुन्छ, अरूमाथि चाहिँ वज्र प्रहार हुन्छ भन्ने त्यो भाष्य छ नि, त्यसलाई चाहिँ अब कसरी मिलाउनुहुन्छ उहाँहरूले?
होइन, उहाँहरूमाथि लागेका आरोपमा जुन कानुनी रूपले जे जे कुरा स्थापित गर्यो र ट्रायल हुने अवस्थामा रह्यो ती भइराखेकै छन् होइन। तर दुई तिनवटा चाहिँ एकदमै फ्याब्रिकेटेडै मुद्दा हुन्। दुई तिन मैले भने एउटा ओलीको बारेमा यो गिरिबन्धु भन्ने कहीँबाट स्थापितै नहुने। अब यो मैले बोलिराख्दाखेरि तपाईँहरूले युट्युबमा अपलोड गर्नुहुन्छ, सबै ट्रोल आर्मी म माथि खनिन्छन्।
यो चाहिँ ओलीको मान्छेले चाहिँ क्या भन्लान् फेरि, ओलीलाई किन बचाउन खोजिरहेछन्?
म नेपालमा सार्वजनिक सञ्चार माध्यममा आएर बोल्ने मान्छेमध्ये कम्युनिस्टहरूको सबैभन्दा विरोधी मान्छे म हो। विगत 15 वर्षदेखि बोलिरहेको छु होइन।
हो,
त्यसकारण मलाई त्यो ओलीजीको मान्छे हुनु पनि छैन, ओलीजीको जागिर खानु पनि छैन मलाई होइन। तर के भने तथ्यमा बोल्ने कुरा हो नि त, तथ्यको कुरा हो।
तथ्यमा बोल्नुहुन्छ तपाईँ।
त्यस्तै गरेर जो मान्छे अमुक घटना घट्दा यहाँ छँदै छैन त्यो मान्छेलाई जहिले तहिले चाहिँ म त खलनायक परेर त सञ्जालीय कु र सञ्चारीय कु गरेर आफ्नो टिआरपी बढाउने र आफूलाई पपुलर बनाउने जुन प्रकारको एक्टिभिटिज हो, अरू अरू घटनाको बारेमा थाहा छैन, कसैले गल्ती गरेको छ भने त्यो ट्रायलमा पर्न सक्छ। तर यी दुईटा घटनाको बारेमा त मैले मुखरित भएर बोलेकै हो, भने हो।
अब नयाँ सरकारको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्छ?
तर
प्रधानमन्त्री राजीनामा दिनुहुन्छ अथवा फेरि उहाँले चाहिँ 30 दिन समर्थन फिर्ता लिएर फेरि 30 दिनको लागि चाहिँ उहाँले प्रयास गर्नुहुन्छ?
अब म संविधानको त्यस्तो ज्ञाता त होइन होइन, तर मलाई के लाग्छ भने जस्तो अब अहिलेसम्म आएको स्थितिमा ओलीजी प्रधानमन्त्री हुने पहिलो चरणमा भन्ने छ। ओलीजीले मेजोरिटी चाहिँ मतलब सांसदहरूको दस्तखत गरेर राष्ट्रपतिमा गइसकेपछि राष्ट्रपतिले स्वाभाविक रूपले नियुक्ति गर्नुपर्छ।
राष्ट्रपतिमा पठाउनुहुन्छ?
जस्तै काँग्रेस अब एमाले समर्थन विथड्र गर्ने बित्तिकै त त्यो सङ्ख्या त काङ्ग्रेसले समर्थन दिएको छैन, प्रतिपक्षी दल छ अहिले। एमाले समर्थन विथड्र गरेपछि उहाँलाई विश्वासको मतको लागि एक महिना दिनुपर्ने कुनै कारणै छैन राष्ट्रपतिले।
अल्पमत पर्यो।
त्यसकारण तुरुन्तै चाहिँ मतलब उहाँ राम्रो पनि यही हुन्छ, यो जुन विकसित घटनाक्रम जे छ त्यसलाई म सहयोगै गर्छु र राष्ट्रिय चाहिँ मतलब अब सरकार गठन गर्ने, सहमतिको सरकार गठन गर्ने कुरामा म सकारात्मक छु भनेर रिजिग्नेसन टेन्डर गर्नुभयो प्रचण्डजीले। र उहाँको सबैभन्दा ठुलो अहिले चाहिँ काउसोको माला रहेको टिआरसीलाई दुइटै दललाई कन्फिडेन्समा लिएर टुङ्ग्याउनतिर लाग्नुभयो भने उहाँको सबभन्दा ठुलो दिग्विजय त्यही हुन्छ। होइन भने यसबाट सबभन्दा जोखिममा भनेको चाहिँ कदाचित पोलिटिकल जोखिममा माधव नेपालजी र चाहिँ मतलब न्यायिक जोखिममा प्रचण्डजी पर्नुपर्ने स्थिति आउन पनि सक्छ।
तर त्यो चाहिँ त्यो विषय त अब यही मेसोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उसको प्रतिवेदनले पनि निकै तरङ्गित बनाइरहेको छ र सँगसँगै सहकारी काण्डमा पनि स्वयं गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको जुन एउटा चर्चा छ, टिप्पणी छ, त्यो विषय चाहिँ अब के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब मैले बोलिसकेको अवस्था यो होइन। अब सरकारले अहिले चाहिँ चार्ज सिट फ्रेम नगरेको हुनाले उहाँलाई अवदान मिल्यो सिधा। किन एटर्नी जनरलले पनि भने के अरे महान्यायाधिवक्ताले पनि मुद्दा
महाधिवक्ताको कार्यालय क्लिन चिट कहीँ कतै केही छैन।
चार्जसिट गर्न चाहनु भएन। अब प्रहरी उहाँकै अन्तर्गत थियो, त्यसले पनि कुनै प्रकारको केस चार्जसिट गर्न चाहेन, त्यसरी चाहिँ मात्र रोकियो। तर अब सरकारले कसरी यसलाई अनुसन्धान गरेर चार्जसिट गर्ला उनीहरूको कुरा हो।
समिति बनिया छ
समिति बनाएको छ, समिति त पार्लियामेन्टमा बनाएको छ, उसैले चार्ज त कहाँ गर्न सक्छ र होइन,
होइन, त्यसले एउटा निर्णय त गर्छ, प्रतिवेदन बुझाउँछ।
निर्णय त गर्ला। तर यसमा मैले देखेको कुरा चाहिँ के हो भने सहकारीबाट पैसो उहाँ नै सञ्चालक, प्रबन्ध सञ्चालक हुँदा उहाँ त्यो कम्पनीमा आयो। अब त्यहाँ डकुमेन्टेसन पुगेको छैन भने पनि त्यो निक्षेप फिर्ता होइन भनेपछि त्यो कर्जा नै हुन्छ र त्यो कर्जा निज कम्पनीको जायजथाबाट असुल उपर हुन सकेन भने तात्कालीन त्यहाँका सञ्चालकहरूले अपचलन गरे कि गरेनन् भने चाहिँ त्यो पैसा कहाँ कहाँ चेक काटियो त्यो पत्ता लागिहाल्छ ब्याङ्किङ ट्रान्ज्याक्सनबाट।
अपचलन गरेको होइन, कम्पनीकै प्रयोजनको लागि खर्च भएको छ भने अब उनीहरूले चाहिँ उनीहरूको सम्पत्ति चाहिँ त्यही सहकारीले रोक्का राख्नुपर्ने हो पहिले नै। किन अब सहकारीका ती सञ्चालकहरूलाई थुनिदिएपछि उनीहरूले चिठी काटेर रोका लाग्न सकेनन्, होइन? अब हुनसक्छ जसरी सहारा ग्रुपलाई चाहिँ दियो भारत सरकारले सुविधा, त्यस्तै ती सहकारीका सञ्चालकहरूलाई सरकारले सुविधा दिएर तात्कालीन त्यो गोर्खा मिडियाका सञ्चालकहरूको सम्पत्तिलाई त्यो सहकारीले रोक्का राख्नुपर्छ र प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अब मेरो सल्लाह पनि हो, मेरो धारणा पनि हो। किन लामो समयदेखि यो व्यापारिक कारोबार गरेको मान्छे हुँ म, होइन?
हो, त्यसलाई सहज रूपमा चाहिँ
त्यसकारण यी कुराहरू बुझ्छु। मोनीको पैसाको साइन्स र के अरे कर्जाको कानुनी र व्यावहारिक कुरो मैले राम्ररी बुझेको छु।
अब समय सकिएको छ। मध्यरातको सहमतिले अब साँच्चीकै देश चाहिँ सुनौलो यो रङतर्फ अगाडि बढ्यो अवश्य।
एउटा कुरा चाहिँ यो सहमति मैले बोल्नै पर्थ्यो, तपाईँले उठान गर्नु भएन। काँग्रेस र एमालेको सहमतिमा एउटा कुरो चाहिँ अगाडि आउनु हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ नेपालका लागि एकदमै प्रत्युत्पादक हुन्छ, त्यसमा चाहिँ जानु हुँदैन।
घातक।
त्यो बाहेकको त एजेन्डाहरूमा एकदमै राम्रो विषयवस्तु हो। राजनीति देश चलाउने भनेको सञ्चार र सञ्चारीय आवेगले होइन, राजनीतिक दलहरूको सुझबुझले हो। यी नेताहरू अहिले तपाईँलाई चित्त बुझिया छैन, नेताहरू परिवर्तन हुन सक्छन्। अब अहिलेको राजनीतिक दलहरूबाट चित्त बुझिया छैन जनतालाई, अर्को राजनीतिक दल आउन सक्छ। त्यसकारण तुरुन्तको चाहिँ म त परिदृश्यमा स्थापित राजनीतिक दलहरूले नै शासन चलाउने हो राजनीतिक प्रजातन्त्रमा, र त्यो जिम्मेवारी अहिले मुख्य दलहरूले महसुस गरेर अगाडि बढेका छन्। र आशा एवं विश्वास गरौँ मुलुकले आर्थिक र राजनैतिक दुइटै र अन्तर्राष्ट्रिय सम्बन्धमा अब तात्विक रूपले आफ्नो चाहिँ म त परिस्थिति परिवर्तन गर्नेछ, त्यो आशा गरौँ।
त्यो आशा गरौँ होइन त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक अरुण कुमार सुवेदी। देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र यसमा देखिएको परिदृश्यको बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।